हामी नेपालीहरूले चाहिँ प्राय बुद्ध नेपालमा जन्मेको हो, Buddha was born in Nepal भनेर गर्व गर्छौँ। तर कतिपयले बुद्धको बारेमा छोटो मिठो जानकारी पनि छैन। त्यसैले यो चाहिँ हर नेपालीले बुझ्नुपर्ने जरुरी छ भनेर चाहिँ मैले सानो सन्देशमूलक भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। हुन त हामीले वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्ती, बुद्ध पूर्णिमा पनि भन्ने गर्दछौँ। यस विषयमा छोटो जानकारी। हुन त आजभन्दा 2569 वर्ष अगाडि लुम्बिनीको बगैँचामा सिद्धार्थ गौतमको जन्म भयो मायादेवीको कोखमा। त्यसपछि उहाँ 28 वर्षसम्म राजगृहमा नै राजपुत्र राजकुमार बनेर बस्यो। अनि त्यसपछि उहाँको जीवनमा धेरै घटनाहरू घट्यो। त्यस घटनालाई केन्द्रित गर्दै उहाँ तपस्यामा वन पस्नुभयो, प्रव्रजित बनेर चाहिँ। अनि 6 वर्षभित्र उहाँले चाहिँ ज्ञान प्राप्त गर्दै गर्दै अब ध्यान गर्ने सन्दर्भमा उहाँले बुद्धत्व प्राप्त गरे कठोर तपस्याको बावजुद, जुन अहिले बुद्धगया भन्ने गर्छौँ हामीले, त्यस बेला मगधा भन्थ्यो, हामीले दोर्जीदेन पनि भन्ने गर्छ छेउको भाषामा चाहिँ। त्यसपछि उहाँले बुद्धत्व प्राप्त गरेर 49 दिनसम्म उहाँ मौन व्रत नै बस्नुभयो। त्यसपछि चाहिँ उहाँले सारनाथ मृगवन, अहिले बनारस वाराणसी पनि भन्छ, त्यस जङ्गलमा चाहिँ पञ्चमार्गी भिक्षुहरूलाई चाहिँ उहाँले धर्मदेशनाहरू धर्मचक्र गर्नुभयो। जुन 35 वर्षदेखि 40 वर्ष, यति धेरै लामो 40 वर्षको अन्तरालमा उहाँले धेरै धर्मदेशनाहरू अन्य विभिन्न ठाउँमा गएर चाहिँ धेरै भक्तजनहरूलाई अथवा बौद्ध लम्बी अथवा विबौद्धहरू सबैले चाहिँ धर्मदेशनाहरू फैलाएर उहाँले 40 वर्षसम्म कठोर यस्तो धर्मदेशनाहरू फैलाउनु भयो, जुन सुरुवात बनारस वाराणसीबाट भयो। त्यसबाट अन्तिममा हुन त मानव चोलामा नै आउनुभएको थियो र त अब देहान्त बुद्ध 80 वर्ष पुगेर 81 वर्षको चरणमा पुग्दाखेरि चाहिँ उहाँ अहिले हामीले कुशीनगर भन्छ, कुशीनगरमा चाहिँ उहाँको देहान्त महापरिनिर्वाण भयो बुद्ध। हामीले अहिले चाहिँ चाचोक ढोङ पनि भन्ने गर्छ छेउको भाषामा चाहिँ। हो, यसरी चाहिँ बुद्धले जीवनमा यस्तो ठुलो ठुलो कामहरू धेरै गर्नुभयो। काम भन्नाले लीला यस्तो देखाउनु भयो। यति चाहिँ हामी हर कोही नेपालीले बुझ्नुपर्ने जरुरी छ। हुन त अहिले त्रिसंयोग वैशाख पूर्णिमा भनेर भन्ने गर्छौँ। यो त्रिसंयोग भनेको चाहिँ के हो भन्दाखेरि बुद्ध आजभन्दा 2569 वर्ष अगाडि लुम्बिनीको बगैँचामा जन्मिनुभयो मायादेवीको कोखमा। अनि त्यसपछि उहाँ बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि उहाँ महापरिनिर्वाण भएको। बुद्धत्व प्राप्त गरेको चाहिँ मगधा अर्थात् अहिले बुद्धगया महाबोधि टेम्पल भन्छ, त्यस ठाउँमा अहिले बुद्ध वृक्ष पनि भन्छ, पिपलको रुखमुनि चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। अनि अहिले कुशीनगर भन्छ, त्यस ठाउँमा चाहिँ उहाँले उहाँ महापरिनिर्वाण भएको। यो त्रिदिवस त्रिसंयोग चाहिँ हामी जो कोही नेपालीले पनि बुझ्नु जरुरी छ। किन भन्दाखेरि अहिले कतिपयले Buddha was born in Nepal भन्दाखेरि चाहिँ अब नेपाल भनेर चाहिँ गर्व गरिन्छ। अब कसैले Buddha was born in India भन्यो भने सबै आगो हुन्छ, तर बुद्धको बारेमा केही सोध्यो भने थाहा छैन। हो, त्यसैले चाहिँ यति चाहिँ जो कोहीले पनि जानकारी हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले चाहिँ मैले यो जानकारी दिएको हो। अनि हामीले वैशाख पूर्णिमाको दिनमा चाहिँ अब हुनु त हामी नेपालीहरूको विभिन्न धेरै चाडपर्वहरू धेरै छ, तर यस्तो धार्मिक चाडपर्वहरू पनि हामीले अब हुन त हामीले तिथि भन्ने गर्छौँ हामीले चाहिँ। हो, यस्तो बुद्धको जन्म, बुद्धले ज्ञान प्राप्त गरेको अनि बुद्ध महापरिनिर्वाण भएको यस्तो दिनमा चाहिँ हामीले पनि केही मठ मन्दिरमा गएर अब गुम्बामा गएर कोरा जस्तो अब स्तूप चैत्यहरू गएर परिक्रमण यसरी घुम्ने जस्तो यस्तोहरू गऱ्यो भने हामीले पनि अब हुनु त अनुमोदन पाठ भन्छ, जेसु हिरौवा बुद्ध लुम्बिनी हाम्रो नेपालमा जन्मेर यस्तो ज्ञान फैलायो भने यस्तो दिवस चाहिँ हामीले स्मरण स्मृति सम्झेर चाहिँ यो दिनहरूको सम्झनामा चाहिँ हामीले केही राम्रो काम गर्न सक्यो भने हामीलाई पनि यसको फल फाइदाहरू चाहिँ धेरै छ। बुमग्युर तोङ्ग्युर भन्छ हामीले, बुमग्युर भनेको लाखौँमा परिणत हुने, तोङ्ग्युर भने हजारौँमा परिणत हुने। यस बेलामा चाहिँ हामीले एउटा बुद्धको नाम मात्रै वाचन गर्न सक्यो भने एकचोटि वाचन गरेको बराबर लाखौँचोटि चाहिँ हुने भन्ने यस्तोहरू चाहिँ परिणत हुने अथवा बदलिने फैलिने भन्ने यस्तोहरू गर्छौँ। त्यसैले चाहिँ यस्तो।
दिनहरूमा चाहिँ हामीले जस्तै अब नेपालमा त आमा खुवाउने औँसी के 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 भन्ने औँसी पुण्यहरू धेरै गर्छ। अब यस्तो दिनमा जस्तो नै यसरी बुद्ध पूर्णिमाको दिनमा चाहिँ हामीले कुनै सानो कामहरू सुरु गर्नुहोस् तपाईँ, अथवा कुनै राम्रो कामहरू गर्नुहोस्। यस्तो गर्यो भने चाहिँ तपाईँको काम पनि मङ्गल हुनेछ। बुद्धले जस्तै ज्ञान फैलाउन नसके पनि तपाईँले धेरै पुण्य आर्जन गर्छ भन्ने मलाई आशा छ। हामी बौद्ध धर्ममा चाहिँ यस्तो आस्था विश्वास राखिन्छ। त्यसैले हुनु चाहिँ फेरि यसमा अहिले बहसको कुराहरू पनि धेरै छ है। अहिले फेरि सगादह भनेर चाहिँ भोट प्रथा अनुसार एउटा मान्ने छ, फेरि वैशाख भन्ने चाहिँ धेरै फेरि यता भन्ने धेरै कुराहरू पनि छ। हुन त त्रिसंयोग भनेर चाहिँ हामीले जुन श्रावकयान, प्रत्येकयान, बोधिसत्वयान, न्यन्थ्यो थेपा, रङ्ग्याल थेपा, ज्याङछेम थेपा, यो तिनैजना एकमुष्ट, तिनै यानले चाहिँ एकमुष्ट समेटेर भन्दाखेरि चाहिँ यो त्रिसंयोग भनेर चाहिँ वैशाख पूर्णिमालाई चाहिँ यसरी भनिन्छ भने सगादावाको विशेषता फेरि यो फरक भिन्नै भन्ने चलन पनि छ। त्यसैले आज बुद्ध पूर्णिमाको दिनमा मैले यो त्रिसंयोग चाहिँ के के हो भन्ने जो कोहीले पनि जानोस् भन्ने मलाई चाहिँ त्यो लाग्छ। त्यसैले चाहिँ जुन यसपालिको वैशाख पूर्णिमाको दिनमा चाहिँ बुद्ध जुन आजभन्दा 2569 वर्ष भइसक्यो बुद्ध चाहिँ यो जम्बुद्वीपमा प्रकट भएर हो, त्यो बुद्धको ज्ञान चाहिँ हामीले अलिअलि सिक्नुपर्छ भन्ने मलाई चाहिँ त्यो लागेर चाहिँ मैले हजुरहरूलाई जानकारी दिएको हो। आजको लागि यति नै, हस्त धन्यवाद। यस्तो जानकारीहरू लिनको लागि चाहिँ यो भिडियो हेरेर सेयर सब्सक्राइब गरेर चाहिँ जोडिरहनु होला। अथवा हजुरहरूलाई लागेको केही सिक्न मन लागेको कुराहरू छ भने चाहिँ यो भिडियो मार्फत कमेन्ट, यो भिडियोलाई नै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यही कमेन्टहरूलाई चाहिँ लिएर चाहिँ मैले फेरि यस्तो यस्तो जानकारीहरू दिनेछु। हस्त धन्यवाद। टासी देलेक, शुभ मङ्गल।